आइएलटिएस अपडेट, तपाईँको जुन आइएलटिएस चाहिँ कम्प्लिटली अब कम्प्युटरले रिप्लेस गर्ने र पेपर बेस्ड आइएलटिएस चाहिँ नहुने भन्ने जुन कुराहरू छ, त्यो कुराहरू नेपालमा कहिलेबाट एप्लाई हुन्छ र त्यसलाई कसरी गर्न सकिन्छ भन्ने कुराहरूको विषयमा I'm going to talk about it. अब नेपालभन्दा पनि फर्स्टमा चाहिँ आइएलटिएसको अफिसियल वेबसाइटमा के छ भन्ने कुरा हेरौँ है त। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, आइएलटिएसलाई कम्प्लिटली रिप्लेस गर्ने, कम्प्युटरले रिप्लेस गर्ने बाई मिड 2026 भनेको लेखेको देख्न सकिन्छ है। भनेपछि अभियसली जुन जुलाईतिर चाहिँ पेपर बेस्ड आइएलटिएस कम्प्लिटली के हुन्छ भने कम्प्युटर बेस्ड भएर चाहिँ जान्छ। तर यो विश्वमा एकैचोटि सबै रिजनमा, सबै वर्ल्डमा, कन्ट्रीमा एकैचोटि सट्ट हुने चाहिँ होइन। यो बिस्तारै हुँदै हुँदै आउँदाखेरि नेपालमा आइपुग्दा कहिलेबाट सुरु हुन्छ भनेर चाहिँ हामीले आइडिपीसँग पनि कुरा गऱ्यौँ, हामीले ब्रिटिस काउन्सिलसँग पनि कुरा गऱ्यौँ, एक्ज्याक्टली भन्न सकिने चाहिँ छैन है। त्यो जुनमा पनि हुनसक्छ, सेप्टेम्बरमा पनि हुनसक्छ, त्यो जहिले पनि हुनसक्छ, तर 2026मा हुन्छ। र यदि तपाईँहरूले आजको दिनमा आइएलटिएस डेट बुक गर्नुभएको छ र पेपर बेस दिन पाइँदैन जस्तो लागेको छ भने तपाईँहरू आत्तिनु पर्दैन। कमसेकम 3 मन्थ्स चाहिँ कम्प्लिटली 3 मन्थ्सभन्दा अगाडि चाहिँ रिप्लेस हुँदैन। सो तपाईँहरूले पेपर बेस्ड गर्दै हुनुहुन्छ भने मजाले पेपर बेस्डबाट गर्न पाउनुहुन्छ। र अर्को एउटा न्युज के छ भने कम्प्युटर बेस्ड भइसकेपछि पनि, कम्प्लिटली पेपर बेस्ड हटेर कम्प्युटर बेस्ड भइसकेपछि पनि यदि तपाईँहरूले राइटिङ चाहिँ म पेपरमा दिन्छु भन्नुभयो भने त्यो चाहिँ फेरि गर्न पाइन्छ। राइटिङ मात्र पेपरमा दिन पनि पाइन्छ र त्यसको ओएसआर जुन वान स्किल रिटेक भनिन्छ त्यो पनि दिन पाइन्छ। सो त्यहाँ एउटा गुड न्युज पनि छ, कसैलाई टाइपिङको प्रब्लमहरू छ भने तपाईँहरूले लेखेरै राइटिङको दिएर बाँकी कम्प्युटरमा पनि दिन सक्नुहुन्छ। र आजको दिनमा आइएलटिएस डेट बुकमा चाहिँ जवाफमा चाहिँ हामीले डिस्काउन्टहरू पनि एभाइलेबल गरिरहेका छौँ। If you want to book your date, you can contact Jawaf. र हामी आफै पनि आइडिपीको अफिसियल पार्टनर भएका कारणले जुन कम्प्युटर बेस्ड आइएलटिएसको नयाँ अपडेट्सहरू आउँछ त्यो हामीलाई फर्स्टमै आउँछ र हामीले भिडियो मार्फत तपाईँहरूलाई भन्छौँ। Thank you.